यो हो बन सिलाम। अब बजारमा हल्ला धेरै किसिमको आएको छ, डुप्लिकेट ओरिजिनल कहाँ घरमा उ गरेको भनिरहन्, त्यो सब भ्रम हो है। तपाईँहरूलाई नडरी भन्नुपर्दा चाहिँ यसको बजार मूल्य पहिला एकदम सस्तो थियो, एक्कासी यसको डिमान्ड बढेर मान्छेलाई पहिला थाहै थिएन, यसको डिमान्ड बढेर मूल्य एकदम हत्तै बढाए मान्छेहरूले। बढाएपछि कम्पिटिसन धेरै भयो, जसले पनि किराना पसलमा पनि बेच्न थाले, जडीबुटी पसलमा पनि बेच्न थाले, अर्ग्यानिक पसलमा पनि बेच्न थाले, छुट्टै यसको मात्रै अनलाइन गर्न पनि थाले मान्छेहरूले है। अनि त्यही भएर यसलाई के डुप्लिकेट कहाँ घरमा उब्जनी गरेको के के भन्छन्, पहिल्यैदेखि थियो बजारमा, मान्छेहरूलाई थाहा थिएन। अनि अर्को कुरा भनेको एक महिनामा भाइरल भएको एक महिना छ, एक महिनामा मान्छेहरूले घरमा खेती गर्ने कस्तो खालको सिलाम होला सोच्नुहोस् न, एक महिनामा के खेती हुन्छ? यो सब भ्रम हो, मान्छेहरूले भ्रम छाडेछन्। एउटा इन्डियन छ, एउटा नेपाली छ। इन्डियन धेरै सफा छ, कालो छ, सफा छ। यो चाहिँ नेपाली खैरो, अलिक फोहोर हुन्छ यो है, थोरै फोहोर हुन्छ। यो चाहिँ नेपाली हो। अनि एउटा बरु तपाईँहरूले भिज्ने नभिज्ने भन्नुहुन्छ भने त्यसमा चाहिँ के हुनसक्छ होइन, भिज्ने नभिज्नेमा के डुप्लिकेट भन्ने हुनसक्छ। यसमा चाहिँ थोरै थोरै पानी पर्ने बित्तिकै यसरी थोरै एकैछिनमा यस्तै फुलेर आउँछ। पानी मात्रै, पानीले छुनै हुँदैन, छोयो कि फुलिहाल्छ यसरी है। फुलेको भर्खरै फुलेको यो हो बन सिलाम है त। त्यो ओरिजिनल डुप्लिकेट मान्छेले भ्रम छरिरहन्, त्यो होइन। अब म तपाईँलाई दावाका साथ पनि भन्न सक्दिनँ यसले यस्तो यस्तो रोग सन्चो गर्छ, यो त्यो गर्छ भनेर। अब मान्छेहरूले भनिरहन्, भिडियो बनाइरहन्, यहाँबाट लिने मान्छेहरूले पनि फिडब्याक राम्रै आइरह, मलाई काम गर्यो भनिरहन् उहाँहरूले। उहाँहरूले भनेपछि अब म त्यसरी ऊ नै गर्न सक्दिनँ, किनकि म यसको विशेषज्ञ पनि होइन। खासमा मेरो चाहिँ अर्ग्यानिक पसल हो, अर्ग्यानिक पसल हुन अर्ग्यानिक होलसेल हो, मेरो गोदाम हो। यो चाहिँ डिस्प्ले रुम हो। अनि यता सबै मेरो गोदामहरू हुन्छ। मैले यसलाई चाहिँ केलाउने पिस्ने सबै मैले यतै गर्छु, घरमै गर्छु, पसल पसलमा दिने हो यो। त्यो बाँध माइलो बाँधेर राख, मेरो चाहिँ यसरी हुन्छ। यो रेडी हुँदैछ सामानहरू। सामान अब लास्ट सिजन हो, यो वर्षको लास्ट सिजन, लास्ट हो सामानहरू। अब सिजन नयाँ हुन लाग्यो, लसुनहरू आउँछ, जुम्लाको बोटे लसुन आउँछ, अनि च्याउ आउँछ, स्याउ आउँछ है। यो सिमी हो सबै यताको, अब यति बाँकी छ। यो पनि सिमी हो, जुम्लाबाट यसरी आउँछ सब। कोही बोरा बाँधेर आउँछ भने कोही बोरा सिलाएर आउँछ, कोही बेला सिलाउने भने नि यस्तै बोराले सियोले सिलाउने हो। जुम्लामा त्यस्तो मेसिनहरू सिलाउने प्रविधि नै छ, बत्ती पनि छैन। अनि यो मेरो मेसिन एरिया हो, जहाँ मैले केलाउने, कुट्ने, पिस्ने सबै गर्छु, भुट्ने सबै गर्छु। यो मेरो भुट्ने मेसिन हो, केलाउने मेसिन हो। यो पिस्ने, दाल पिस्ने, पिठो पिस्ने छुट्टै छुट्टै छ, सातु पिस्ने सब छुट्टै छुट्टै छ, च्याख्ला बनाउने। मसँग 10वटा मेसिन छ टोटल यहाँ चाहिँ। अनि यो मेरो गोदाम हो पछाडिको, रेडी भएको सामान यता बस्छ। अनि त्यो बन सिलाम चाहिँ मैले पनि सुरु गरेको भयो, निकै समय भइसक्यो, तर यत्रो धेरै हाइपमा कहिले आएको थिएन। अब हाइपमा ल्याइदिनु भयो, डिमान्ड गरिदिनु भयो, बजारमा मूल्य बढाएको बढाइ गरे, बेचेँ जति मलाई त्यतिमा बेचेँ मान्छेहरूले। अब अहिले डुप्लिकेट भनेर भनिरहन्, केही पनि डुप्लिकेट होइन। अनि त्यसपछि यो घरमा उ गरेको डुप्लिकेट के के भन्छन्, त्यस्तो केही पनि होइन। तपाईँहरू भ्रममा नपर्नु होला, चाहिन्छ भने खबर गर्नु होला है। तपाईँको यो भिजेन त्यस्तो भयो भने चाहिँ भन्नु होला, 100% ग्यारेन्टीका साथ म रिटर्न गरिदिन्छु तपाईँको सामान है। Okay, thank you.